दर्शक नमस्कार। यति बेला नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत पुलहरूको दृश्यमा आज देखाइरहेको छु तपाईँलाई र तपाईँले यति बेला देख्न सक्नुहुनेछ यो मौरीपुल हो र मौरी पुलको अवस्था यस्तो छ। पहिरो निकै गएको थियो पहिला, यो बर्खा परेको बेला, पानी परेको बेला जुन दृश्य मैले देखाएको थिएँ र यति बेला भने म यहाँ छु जुन तपाईँलाई यो देखाइरहेको छु। यसरी यो पुलको अवस्था यति बेला यस्तो छ, पानी जमेको छ र यताबाट भने यसरी पानी आइरहेको हामी देख्न सक्छौँ। जुन दृश्य तपाईँले यो सजिलै देख्न सक्नुहुन्छ। यसरी यो पहिरो गएको अवस्था पनि हो र अहिले भने यो एकदम स्थिर छ र यताबाट पानी भने आउने क्रम रोकिएको छैन, पानी आइरहेको अवस्था छ र यसरी हामीले यो सजिलै देख्न सक्छौँ। यसरी नजिकबाट हेर्नुहोस्, त्यो साइडमा भने त्रिशुली र यसरी यहाँनिर यसरी पहिरो गएको छ, जसले गर्दाखेरि यो पुरै भरिएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो माथिबाट आएको हो, बर्खायाममा चाहिँ पानी परेको बेला चाहिँ यो आएको हो। र अहिले भने पानी पर्यो भने फेरि पनि पानी पर्यो भने पहिरो नआउला भन्ने सकिन्न। यो ठाउँमा यस्तो खालको भइसकेको छ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी आएर अड्किएको छ, पहिरोहरू सबै आएर यसरी अड्किएको छ र यो साइडमा पानी आइरहेको छ। यदि पानी पर्यो भने फेरि पनि यो पहिरो जान सक्ने निकै सम्भावना छ, ग्यारेन्टी छ। यसरी हामी चाहिँ यो दृश्य देख्न सक्छौँ यति बेला मौरीपुलको र जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु यो दृश्यहरू हेर्नुहोस्। यता यो साइडमा त्रिशुली नदी तपाईँले सजिलै देख्न सक्नुहुन्छ। यो चाहिँ त्रिशुली नदी हो र यसरी यो खोला यसरी बगेको छ र यसरी पहिरोहरू गएको अवस्था एकदम निकै पहिलाको अवस्था हो यो। अहिले भने तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ।